हेलो नमस्कार, गुड मर्निङ जोजोलपा सम्पूर्ण पासाहरूमा। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ अनि हजुरहरू सम्पूर्णलाई मतिना च्यानल welcome भन्न चाहन्छु। Welcome to the channel है। अनि आज चाहिँ सन्डे है र आज चाहिँ मेरो घरको भ्लगहरू भन्दाखेरि पनि कुकुर बिमारी भइरहेको छ है। मिनी चाहिँ बिमारी भइरहेको छ। आज चाहिँ 3 दिन, ए कति भयो दिपेश? 5 दिन हौ है, 5 दिन भइसक्यो बिमारी भएको हो। अन्त त्यसको चाहिँ ट्रिटमेन्टहरू चलिरहेको छ हो। अन्त त्यहाँदेखि अन्त यो अहिलेको यो उयो चाहिँ बेला चाहिँ यो कस्तो हुँदो रहेछ भनेदेखि कुकुरहरू त्यो मर्ने क्या धेरै, त्यो वर्षमा एकपल्ट चाहिँ सिजन चल्दो रहेछ। र अहिले चाहिँ त्यो खालको सिजन रहेछ होइन। पार्गो भन्ने त्यो बिमारी चाहिँ सबैपट्टि फैलिएको रहेछ। र हाम्रो चाहिँ यहाँनिर त्यो भाइ आउनुहुन्छ तलबाट भेटनेरीबाटै, अन्त त्यो भाइले नै भन्नुहुँदै थियो क्या अहिले चाहिँ चारैपट्टि नै यस्तो खालको बिमारीहरू फैलिरहेको छ भनेर भन्दै थियो है। र मैले त्यही मिनीको सानोबडे भ्लग चाहिँ म हाल्नु पऱ्यो भनेर स्टार्ट गरेको साथीहरू है। अनि के भन्छ अब यो यति बेला त फेरि त भेटनेरीतिर पनि लानु चाहिँ हुँदैन रहेछ नि त, अरू अरू बिमारीहरू पनि सर्छ भनेर चाहिँ एकदमै सतर्क हुनुपर्ने। फेरि घरमा अरू कुकुरहरू छ भने नि तिनीहरूसँग नै मिक्सअप हुनु दिनु हुँदैन रहेछ होइन। त्यो भएर चाहिँ अन्त बिचरा यो त अन्त कस्तो नि अब कस्तो हुँदो रहेछ बिचरा, यसलाई ट्रिटमेन्ट नगरेको भए त मर्थ्यो नि, तर अब त्यस्तो हुँदो रहेछ। अब म त कम्ता माया लागेको होइन होइन, मान्छे भएदेखि पनि अब यहाँ दुख्यो यस्तो भयो भनेर भन्थ्यो होला। कस्तो म त राति निन्द्राहरू नलागेको त्यो बिमारी भएको देखेर होइन, कस्तो भएको कि। तर अहिले चाहिँ हिजो बेलुकादेखि चाहिँ अलिकति राम्रो भयो होइन, भुक्नु थाल्यो, 5-6 वटा बिस्किटहरू खायो, त भात चाहिँ खाएको छैन, 5-6 वटा बिस्किटहरू खायो होइन। अनि यो पार्गो भन्ने बिमारी चाहिँ एउटा कुकुरलाई भयो भने अरू कुकुरहरूले मिक्सअप गऱ्यो भने अरू गाउँभरिको कुकुरलाई फैलिँदो रहेछ। त्यो भएर यसलाई चाहिँ बाँधेर राखेको छौँ हामीले है। हेर्नुहोस् है, म देखाउँछु हजुरहरूलाई है। र अब यसको पनि अब यो पनि अब बुहारीको गिफ्ट हो होइन। र अब हाम्रै घरको सदस्य नै मान्छु म, किनभनेदेखि अब एकदमै यो कुकुर चाहिँ मान्छेसँग चाहिँ एकदमै घुलमिल क्या हुने, मान्छेसँग एकदम बस्ने। अब हामी माथि माथि जङ्गलतिर जाँदाखेरि पनि हामीलाई छोडेर कहीँ जाँदैन क्या, अब हामीसँगै बसिरहन्छ। त्यहाँनिर अरू कुकुरहरू कहाँ कहाँ पुग्छ तर ऊ जाँदैन, त्यसरी मान्छेसँगै घुलमिल भएर बस्ने कुकुर हो यो है। अन्त त्यही धेरै सुर्ता लागेको थियो होइन। तर अब अहिले चाहिँ ट्रिटमेन्ट चल्दैछ, डेली स्लाइन पानी लाउँदैछ, इन्जेक्सनहरू लाउँदैछ होइन। डेली बिचरा त्यो भाइले चाहिँ आएर चाहिँ गरिदिनु हुँदैछ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ निकै नै राम्रो भयो। त्यहाँदेखि अब आजदेखि चाहिँ निकै तरन अलिकति अब हामीले चाहिँ ओआरएसहरू पनि पुरा खुवाइदिँदैछौँ है। र अन्त त्यहाँदेखि हिँड्दाखेरि पनि क्या अब यसो लरबरिँदै लरबरिँदै हिँड्ने। अन्त आज चाहिँ माथि छतमा पनि आएछ, म त्यहाँनिर गएको थिएँ, छतमा पनि आएछ हो। माया लाग्छ नि के गर्नु साथीहरू। अन्त मैले चाहिँ त्यसकै भ्लगहरू बनाएर हाल्नु पऱ्यो भनेर चाहिँ मैले स्टार्ट गरेको साथीहरू। हस् त हेर्नुहोस् मेरो मिनीलाई है, त्यो यसरी बसिरहेको छ हो बिचरा। हेर्नु नि त्यहाँनिर लुरुक्क परेर मिनी मिनी यता हेर्न, फेरि यता फेरि घमण्डी घमण्डी खालके नै छन् फेरि, उसलाई मुड अनुसार मात्रै हो है मिनी। त अहिले त बिमारी पनि छ हो, त्यो भएर पनि होला कि। अन्त उसलाई चाहिँ अहिले यहाँनिर पुसपास गरिदिँदा चाहिँ चेन खोलेको होइन, नत्र चेन बाँधेर राखिदिन्छ हामी अर्कोलाई अर्कोसँग गएर फेरि अब उयो हुन्छ चल्छ होइन, लाग्छ भनेर चाहिँ अन्त हामीलाई चाहिँ डर लागेको नि त है मिनी है। ज्वरो आयो, ए ज्वरो आउँदाखेरि चाहिँ यो कुकुरहरूको यो नाक चाहिँ एकदमै, दिपेश आज त अलिक तातो रहेछ है यसको, त्यो भाइलाई फोन गरेर भन्नु है ज्वरो छ होला आज अलिक फेरि। यो नाक चाहिँ एकदमै ठन्डा हुनुपर्दो रहेछ कुकुरको होइन, यसो गर्दाखेरि चिसो हुनुपर्छ। आज चाहिँ अलिकति तातो रहेछ यसको। ए हाम्रो चाहिँ मान्छेको चाहिँ यस्तोमा छाम्छ होइन, तर कुकुरहरूको चाहिँ यस्तो नाकमा यसरी छाम्नु पर्दो रहेछ। अन्त त्यहाँदेखि अब के गर्नु, कुकुर पालेपछि है राम्रोसँग हेरचाह गर्नु पर्यो, नानी जस्तै स्याहार्नु पर्यो है मिनी है। अन्त रक्सीलाई चाहिँ पर बाँधिरहेको छ हो, त्यो त फेरि कस्तो खेल्छ नि त त्योसँग, अन्त त्यो भएर त्यसलाई चाहिँ अलग्गै राखिदिएको त्यहाँ।
अलग्गै राखेर चाहिँ त्यहाँनिर बाँधिदिइरहेको छ। त्यसले घरि नघरि आएर त्यहाँ सुँघ्छ भनेर। लक्ची लक्ची बेबी, किन चिसोमा बसेको? यता बस्नु पर्दैन ओछ्यानमा? लक्ची बेबी, अब उसलाई छोडिदिन्छ भनेर फेरि आइहाल्छ नि फेरि। आम्बो अब्बै मिनीलाई चलाउनु जानुको लागि यस्तो छ अन्त सर्छ भनेर डर्छ नि, त्यस्तो भइरहेको छ। अन्त आज त 5 दिन भइसक्यो होइन बिमारी भएको, तर अब आज त निकै नै राम्रो छ भनेर भनौँ न। बिहान त आमाम भुक्छ नि फेरि बिचरा, भुक्दै कुद्छ। अन्त अहिले चाहिँ अलिकति ज्वरो आएछ र सुतिरहेछ त्यो। अब एकछिनमा आउँछ त्यो भाइ होइन, स्लानहरू लगाइदिन्छ, इन्जेक्सनहरू लाउँछ। त्यो भाइ आएपछि लुरुक्क भएर सुत्छ, त्यो बेड बनाइदिन्छ कि त्यसको, लुरुक्क भएर सुत्छ। यति बिघ्न सुबानी क्या, ऊ सबै कुराहरू भनेको बुझ्ने, यस्तो ज्ञानी हुँदो रहेछ यिनीहरू चाहिँ क्या। अन्त हाम्रो रक्सी पनि सुबानी छ नि है, ज्ञानी छ नि है। अन्त त्यस्तो भइरहेको छ साथीहरू है। अन्त अब खाने भाँडाहरू पनि अलग्गै राख्नुपर्ने होइन, पानी खाने भाँडा अलग्गै, ऊ यहाँ रक्सीको यहाँ छ पानी खाने भाँडा, मिनीको परै छ, परै लगेर राखेको खाने भाँडाहरू अलग्गै होइन, त्यसरी चाहिँ राख्नु पर्दो रहेछ र चाहिँ। अन्त त्यस्तो भइरहेको छ समस्या समस्या साथीहरू, के गर्नु। यति बेला चाहिँ कुखुरालाई, गाई बाख्रालाई, कुकुरलाई बिमारीहरू आउँछ अरे हौ। त्यो भाइले भनेको नि यति बेला चाहिँ त्यस्तो बिमारीहरू आउँछ अरे हौ। अन्त अब घरमा पालेको है जीवजन्तु हो, माया गर्नु राख्नुपर्छ, के गर्नु अब ट्रिटमेन्टहरू गर्नुपर्छ। अब हाम्रो त यहाँनिर भेटनेरी त्यो उयोहरू चाहिँ अब के भन्छ त्यसलाई, के भन्छ यो उ तल कलेजको मुनि नै छ फिस एरियाको त्यहाँनिर होइन। डक्टर पनि अब डक्टरलाई नै देखाउँछु भने नि हुन्छ, तर त्यहाँनिर चाहिँ अब डक्टरलाई देखाउनु हुन्छ हस्पिटल लानु पऱ्यो होइन। त्यहाँनिर चाहिँ थुप्रै कुकुरहरू आएको हुन्छ नि त, ल्याएको हुँदो रहेछ नि त। अन्त त्यो सर्छ अझ फेरि अझै त्यसलाई अरू कुरोहरू नै हुन्छ भनेर चाहिँ नलगेको। अन्त त्यो भाइले नै आएर चाहिँ यहाँनिर गरिदिएछ है। अहिले भरे म देखाउँछु उसलाई सलाइन पानी लगाएको चाहिँ।
के हालिदियो? चिसो भयो।
यस फुलिन्छ फुलिन्छ कि आफै बस्छ ल।
ल उसको यहाँनिर ट्रिटमेन्ट हुँदैछ है।
नमार्नुहोस् ल,
आज कति दिन भयो भाइ?
4 दिन।
4 दिन। त्यो दबाई पास हुँदा त हुरुक्कै हुन्छ नि दुखेर।
पऱ्यो।
नमारिदिनुहोस् ल,
ऐ रक्सी उता
ए मार्नु
मार्नु आफै बस्छ।
नयाँ।
दुख्यो नि।
चिसो हुन्छ कि त्यही भएर
चिसो भएको हौ। उता बस।
बस त्यहाँ, बस बस बस।
हेर्दैछ।
बिस्किट खान्छ भने चाहिँ दिनुहोस् ल। अनि आजदेखि चाहिँ अलिकति जबरजस्ती सिरिन्ज चाहिँ तानेर भए पनि खुवाउनुहोस् खाना, किनकि 4 दिन भयो नि त है।
सुन्दैछ। भयो? के भयो? क्या हुआ? यो टोइलेट यस्तो गरेछ कि बिना राखममा।
सब पुछिदिएको नि हो। आम्मामामा, ए चिसो पानीहरूले धोइदिँदा केही पनि हुँदैन भाइ।
अब धुनु त परै पर्यो।
त्यही त भन्छ, पानी तातो आएर मजाले पखालिदिनु पऱ्यो। ए टोक्छ हात टाउकोसम्म टाउको।
के भयो रक्सी यसलाई?
रक्सी।
कहाँ हौ? पार्टी हुँदैछ क्या? ल बस्छ।
तँ लाउँछस्? बस बस।
त्यसो तर्सेर हेरिरहेछ के गरेको त्यसलाई भनेर,
के भयो कि? उयो धुप बालिदिनु न, मच्छर पस्छ भित्र।
तन्केर हेरिरहेको छु अनुहार बिगार्दै।
यो हजुर यो चाहिँ ज्वरोको।
तिनीहरू चाहिँ इन्जेक्सनहरू हो। आज चाहिँ हल्का थियो त्यसलाई ज्वरो।
के भयो?
मुन्टो समाइदिए
हल्का ज्वरो चाहिँ रहेछ। मैले त उल्टा गएर टोकिदिन्छु त। पर्खी पर्खी लास्ट अब भयो।
भयो भयो।
ल आइज छिटो, ल आइज छिटो, मिनी आइज छिटो छिटो, जुम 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 जुम, भागौँ भागौँ भागौँ,
घट्यो नि बिचरा, यो पुरा घट्यो।
आइज। यतिको कहाँ कुद्दै थियो? भागौँ लु छिटो आइज, जुम जुम आइज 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 छिटो। तङ्ग्रिहाल्छ।
सिप्रिक्क भयो बिचरा। कस्तो राम्रो थियो, कस्तो राम्रो भएको थियो है। यसले त ओढ्नेहरू पनि के गरेर राखिदिएको हौ
कहाँ झरेछ नि एउटा मिनी, ल आइज छिटो। बिस्किट दिन्छ आमा, खुवाइदिन्छ फोन।
बिचरा।